के यो ब्रह्माण्डमा मानवीय सभ्यता बाहेक अन्य कुनै सभ्यता नै छैनन् त? वा कतै कुनै टाढा ग्रहहरूमा हामी जस्तै वा हामीभन्दा विकसित प्राणीहरू छन् त? यो प्रश्नले शताब्दीौंदेखि वैज्ञानिकहरू, दार्शनिकहरू र मानवतालाई रहस्यको घेरामा पारिरहेको छ। हाम्रो ब्रह्माण्ड असीम छ, अरबौं तारा र ग्रहहरूसहित। त्यसैले कतै जीवन हुन सक्छ भनेर सोच्नु असम्भव भने होइन। वैज्ञानिकहरूले दशकौंदेखि ब्रह्माण्डबाट आउने सङ्केतहरू बुझ्ने प्रयास गरिरहेका छन्। सेती अर्थात् सर्च फर एक्स्ट्राटेरेस्ट्रियल इन्टेलिजेन्स जस्ता परियोजनाहरूले परग्रही जीवनको प्रमाण हुन सक्ने रेडियो सङ्केतहरूको अनुसन्धान गरिरहेका छन्। मङ्गल ग्रह र बृहस्पति ग्रहको चन्द्रमा युरोपा जस्ता स्थानहरू जहाँ पानीका सङ्केतहरू भेटिएका छन्, वैज्ञानिकहरूको लागि त्यो प्रमुख आकर्षण भएको छ। पानी भनेको जीवनको सम्भावना हो। धेरै दशकदेखि पृथ्वीका विभिन्न स्थानहरूमा युएफओ अर्थात् उडन तस्तरीहरू देखिएका रिपोर्टहरू पनि सार्वजनिक भइरहेका छन्। कसै कसैले तिनीहरूलाई एलियनका जहाजहरू मान्छन् र कसैले भने यो केवल कल्पना मात्र भन्छन्। तर यी घटनाहरूले मानवताको कल्पनालाई सधैँ जीवित राखेको छ। नेपालमा पनि सन् 1968 को मार्च महिनाको 25 गतेको साँझ पोखराका बाटुले चौर नजिकका बासिन्दाहरूले एक चम्किलो वस्तु आकाशबाट झर्दै गरेको देखे। त्यो चम्किलो वस्तु ठुलो आवाजसहित जमिनमा खसिरहेको थियो। भोलिपल्ट बिहान स्थानीय किसानले आफ्नो खेतमा एउटा ठुलो धातुको टुक्रा भेटाए। उनले त्यो धातुको टुक्रालाई भैँसीको गोठमा प्रयोग गरे। अमेरिकी गुप्तचर संस्था CIA द्वारा सार्वजनिक गरिएका दस्तावेजहरूले यस घटनामा अमेरिकी सरकारको चासो रहेको देखाउँछ। सन् 1968 को जुन 25 मा लेखिएको एक गोप्य मेमोले अमेरिकी वायुसेनाको विदेशी प्रविधि विभागले उक्त वस्तुलाई चिनिया मिसाइल परीक्षण वा सोभियत अन्तरिक्ष कार्यक्रमसँग सम्बन्धित हुन सक्ने अनुमान पनि गरेको देखाउँछ। धेरै अनुसन्धान हुँदाहुँदै पनि पोखरा नजिक खसेको उक्त वस्तुको वास्तविक स्रोत पत्ता लगाउन सकिएको छैन। यस घटनालाई लिएर विभिन्न अड्कलबाजीहरू गरिन्छ। कोहीले यो चिनिया वा सोभियत अन्तरिक्ष प्रविधिको टुक्रा भएको बताउँछन् भने कोहीले यसलाई एलियनहरूसँग जोडेर हेर्ने गर्छन्। तर प्रमाणको अभावले गर्दा यो घटना अझै पनि रहस्यको गर्भमै रहिरहेको छ। प्राचीन सभ्यताहरूले पनि आकाशतिर औँल्याएका छन्। माया सभ्यता, इजिप्टियन पिरामिड र नाज्का लाइन्स जस्ता निर्माणहरूले हामीलाई सोच्न बाध्य पार्ने सङ्केतहरू प्रदान गर्दछ। के हाम्रा पुर्खाहरू एलियनसँग सम्पर्कमा थिए त? हामीसँग अहिलेसम्म ठोस प्रमाण भने छैन, तर ब्रह्माण्डको विशालतालाई ध्यानमा राख्दै बाहिरीय जीवनको अस्तित्व असम्भव भने छैन। विज्ञान र प्रविधिको क्षेत्रमा हाम्रो खोजहरूको अर्को ठुलो लक्ष्य यो पनि हो। यदि साँच्चै एलियनहरू छन् भने तिनीहरूसँग हाम्रो सम्पर्क कस्तो हुनेछ? के तिनीहरू हाम्रा साथी हुनेछन् वा हामीलाई तिनीहरूको प्रविधिबाट खतरा हुनेछ? यो प्रश्नले हामीलाई थप तयारीतर्फ डोर्याउँछ। एलियन अर्थात् परग्रहीको रहस्य आजसम्म सुल्झन सकेको छैन, तर यो खोजले मानवतालाई अगाडि बढ्न र हाम्रो ब्रह्माण्डलाई राम्रोसँग बुझ्न प्रेरित गर्छ। सायद एक दिन हामीले उत्तरहरू भेटाउनेछौँ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला र भिडियो मन परेमा सेयर पनि गर्नुहोला।